परिश्रमको फल। एउटा गाउँमा एउटा सानो रमेश नामको केटो बस्दथ्यो। रमेशको एउटा ठूलो सपना थियो। ऊ एक दिन ठूलो व्यक्ति बन्न चाहन्थ्यो। तर रमेशको गाउँमा भने कुनै पनि सुविधा थिएन। ऊ धेरै मेहनत गर्न चाहन्थ्यो, तर त्यहाँ उसलाई मद्दत गर्ने कोही थिएन। एक दिन रमेशको गाउँमा एकजना गुरु आए। रमेश गुरुलाई देखेर उत्साहित भएर सोध्यो, गुरुजी, म ठुलो व्यक्ति बन्न चाहन्छु, मैले त्यसको लागि के गर्नुपर्छ? गुरुजीले मुस्कुराउँदै भन्नुभयो, तिमीलाई चाहिने सबै कुरा पहिल्यै तिमीमा छ। तिमीमा सपना राम्रो देख्नु, मेहनत गर्नु र समयको कदर गर्नु, यो सबै कुराहरू छन्। रमेशले गुरुको कुरा मनमा लिएर काम गर्न थाल्यो। प्रत्येक दिन उसले कडा मेहनत गर्यो र साना समस्याहरूलाई समाधान गर्दै अघि बढ्यो। समयसँगै रमेशले धेरै कुरा सिक्यो र आफूलाई धेरै बलियो र सक्षम महसुस गर्न थाल्यो। एक दिन रमेशले आफ्नो गाउँबाट बाहिर जानको लागि अवसर पायो। ऊ आफ्नो ज्ञान र सिपको मद्दतले एउटा ठुलो सहरमा राम्रो कम्पनीमा काम पाएर ठुलो मान्यताको प्राप्ति गर्यो। आज उसलाई सबैले सम्मानका साथ हेर्छन्। रमेशको सफलताले हामीलाई यो शिक्षा दिन्छ कि सपना देख्नु राम्रो कुरा हो, तर त्यसलाई पुरा गर्न परिश्रम र समयको सदुपयोग गर्नुपर्छ। यसले हामीलाई परिश्रम र निष्ठाका साथ हिम्मत गरेर आफ्नो सपना पुरा गर्न सकिन्छ भन्ने शिक्षा प्रदान गर्दछ।